हेलो साथीहरू, नमस्ते। आशा छ हजुर सबैजना सन्चै हुनुहुन्छ अनि हामी पनि एकदमै सन्चै छौँ। बाबा हेलो भनिदिनु त।
हेलो।
अनि त्यहाँ बाबा चाहिँ यता हुनुहुन्छ। अनि आज चाहिँ बाउ छोरी कता हिँड्न लाग्यो यति दिउँसो? दिउँसो त के भन्नु, कति बेलुका हुन थाल्छ यो। अनि धेरै पछि नै हो, 15-16 दिनपछि हो यहाँ चाहिँ घाम लागेको यसरी। अनि मम्मी चाहिँ बाख्रा चराउन जानुभएको। अनि मम्मी अहिले चाहिँ यहाँ दिउँसो, अनि हामी चाहिँ घरमै थियौँ नि त। अनि अहिले यहाँ कतै नजर आउनु भएको छैन। मम्मी चाहिँ अब तलसम्म जान्छौँ। मम्मी एक्लै आउनु भएको थियो, त्यही भएर हामी चाहिँ अब आएको थियौँ, त्यहाँ भिडियो बनाउनु थियो, त्यही भएर हामी आएको थियौँ। अनि अहिले चाहिँ हामी आउँदैछौँ। पानी पनि लिएर आएको छौँ, हेर्न सक्नुहुन्छ चिसो पानी। घाम नलागे नि नहुने, लागे नि नहुने, घाम लागे नि गर्मी बसी खानुहुन्न, नलागे पनि। तर मलाई चाहिँ यस्तो पानी परेकै मनपर्छ, तर लुगाहरू सुक्दैन, त्यही हो। अनि बाहिर निक्लिँदाखेरि त्यो खुट्टाहरू चिसो हुने के, अनि त्यही चिसो खुट्टाले ओछ्यानहरू चढ्नलाई मिल्दैन, त्यही नै हो। अब आखिरले कति रुवाउँछ बाबुलाई, आखिर बाबु हेर्नै जान्दिनँ भनेको। हामी बाबु उयो उहाँ दुईजना आउनु भएछ त, म त बुना आएछ फर्किन्थ्यो होला भनेको त। प्रीति पनि आएछ। हामी बिहान पनि आएको थियौँ, बिहान चाहिँ बाबा म मम्मी आएको थियौँ। अनि यता आयो, यतै चढाएको थियौँ। अनि मम्मी चाहिँ लड्नु पनि भएको थियो एउटा खाल्टोमा। मम्मीलाई हामी जाउँ घर जाउँ घर भनेको, मम्मी मान्नु हाल्यो एकछिन एकछिन भन्नु भएको थियो। एकछिन पछि त खाल्टोमा आधी जिउले पस्ने गरी खाल्टोमा छिर्नु भएको थियो मम्मी चाहिँ। त्यही नै हो। मम्मीहरू चाहिँ ऊ त्यहाँ कालो छाता ओढेर बसिरहनु भएको दुईजना बाख्रा हेर्दै। एकछिन पछि भेट्छु हस्। हेर्न सक्नुहुन्छ यसरी चढ्दै अनि यिनीहरू चाहिँ यिनीहरू चाहिँ झारी झारीमा जान मान्दैनन् कि, यसरी रोडकै छेउमा बस्नुपर्ने अनि यसरी झारहरू खानुपर्ने हो यिनीहरूलाई चाहिँ। भुँडी हेर्नु न, भुँडी टम्म टम्म बनाएछन् भुँडीहरू पनि यसरी हेर्न सक्नुहुन्छ। तिर्खा पनि लागेको थियो अनि मैले ल्याइदिएको थिएँ, यति बनाउनु भयो पानी खाएर यति। यसमा त्यति धेरै चाहिँ अट्दैन कि पानी, तर मलाई दिनभरिलाई पुग्ने चाहिँ पुग्छ। यसो घामहरूमा हिँडेन ओरेन भने घरमा बस्दै बसेको छ भने यति पनि पानी खाइसक्दिनँ मैले त। फेरि म फर्किन आँटेको हामी चाहिँ अब कतातिर पो आउँछ उज्यालो पनि। ल हेर्न सक्नुहुन्छ यति चाहिँ घाँस बोकिराख्नु भएको मम्मीले। अनि यतातिर छन् बाख्राहरू। मम्मी हेलो भनिदिनु त।
हेलो।
यसरी हिँड्दाखेरि चाहिँ मलाई कस्तो के रमाइलो लाग्ने कि त्यो गाउँघरतिर हुन्छ नि हिँड्दा जस्तो, अझ बाटोहरू पनि त्यस्तै भयो नि अझ रमाइलो हुन्छ। अब म मामा घर गयो भने जान्छु घाँस काट्न जङ्गल, अनि भिडियो बनाउँछु है। मामा घरमा नि पहिले पहिले त्यो घाँस काट्न जानुहुन्थ्यो कि दादाहरू, अनि त्यसपछि माइजूहरू, हामी पनि जान्थ्यौँ पछि पछि। अनि मेरो मामाको छोरी रोजिना र म भएर चाहिँ हामीले एउटा दलदलमा हिलो खेल्न पसेको। त्यो हिलोमा चाहिँ हामीले कचिया पनि हराएका थियौँ। घर पछाडि थियो दलदल चाहिँ, त्यहाँनिर हामीले कचिया पनि हराएका थियौँ। त्यही उतापट्टि थियो त नि हिलो, दलदल थिएन, दलदल जस्तो थियो। अनि त्यहाँ हामीले त्यहाँ लुकायौँ है। अनि पछि हरायो अनि हामी खोज्यौँ, भेटेनौँ, पुरै हिलो भइसकेको थियौँ हामी। अनि आमाले गाली गर्नुहुन्छ भने कस्तो डर लाग्थ्यो। पछि आमा त हामीलाई बोलाइहाल्नु है, रोजिना त हत्त नपत्त टोइलेटमा छिरिहाली, पानी सबै माथि चलाइदिइहाली त्यसले है। म त काजुम काजुम भएको, फेरि पछि त अर्को टोइलेट गएको म त। अनि लास्टमा थाहा पाउनु भयो, पछि हामीले आफै भने, तर त्यसो झुटो चाहिँ बोलिनौँ, हामीले आफै भने कचिया हरायो भनेर आमालाई।
हजुर।
हजुरको श्री विमला कार्की भुजेल को पर्नुहुन्छ?
म?
उहाँ चाहिँ को पर्नुहुन्छ? तपाईँ श्रीमान उहाँको?
हजुर।
उहाँले आएर मसँग एउटा निवेदन हाल्नु भएको छ। निवेदन चाहिँ यहाँ रहेको छ है, म पढेर सुनाउँछु। अलिअलि बिचमा अलिक अकमकिन्छु होला है, त्यही पनि केही छैन, थोरै पैसाको हो।
हजुर।
त्यही भएर है। 2000, हजुरहरूको बिहे भएको है यो साल चाहिँ।
हजुर।
2056 साल 12को महिना 28मा विवाह बन्धनमा बाँधेका श्री टेकबहादुर भुजेल र श्री विमला कार्की भुजेलज्यू।
हजुर।
श्री टेकबहादुर भुजेलज्यूले चाहिँ बुढीलाई नाग्ने है, नहाँस्नुहोस्, नाग्ने, लात्तीले हान्ने भएकाले श्री विमलाज्यूलाई श्री टेकबहादुरज्यू यानि कि विमलाज्यूको श्रीमान अरू केटीसँग लागेको शङ्का, अरू केटीसँग लागेको शङ्का भएकोले, किनकि हजुरले त उहाँलाई लात्ती हान्नुभएछ, नाग्नु भएछ, उहाँ सुतेको ठाउँमा उहाँलाई चित्त दुख्यो अरे।
हजुर।
उहाँ एकदम कोमामा पुगिरहनु भएको थियो। उहाँको छोरी आएको थियो मसँग निवेदन लेख्नलाई। उहाँ कोमामा उहाँ गइराख्नु भएको थियो। अनि उहाँले कानमा छोरीलाई भन्थ्यो, छोरीले जे जे भन्यो त्यो गरिराख्नु भएको थियो उहाँ। उहाँ चाहिँ कोमामा, सुन्नुहोस् अझै।
शङ्का जनाउनु भएको छ उहाँले हजुर केसँग लागेको हुन त ह्यान्डसम नै हुँदो रहेछ, थाहा छैन है।
हजुर।
अनि यहाँनिर मुनाजुलाई केटीसँग लागेको शङ्का भएकोले सम्बन्ध विच्छेद गर्न चाहनुहुन्छ है।
बाबालाई हेर न।
हजुर।
सम्पत्तिको नाममा
हजुर।
25 लाख नगद तुरुन्तको तुरुन्तै चाहियो अरे है।
हजुर।
डिभोर्स साइन हुने बित्तिकै चाहियो अरे।
हजुर।
तुरुन्तको तुरुन्तै र पछि भदौमा आएको बजेटबाट 60% हामीलाई दिने र
हजुर।
40% आफू राख्ने।
मैले उहाँले है, उहाँले केही काम गर्नुहुन्न अरे।
हजुर।
फेरि हजुरले महिनै पछि रासन पानी हेरेर पनि तलब 80% दिएर पनि छोराछोरीको खर्च बेहोर्नु पर्ने।
हजुर। हजुर। त्यो त कहाँ सक्छु त नि,
अब त्यो हुनैपर्छ।
त्यो त हुँदैन।
सुन्नुहोस्, बिहोर्नु पर्ने,
25 लाख दिने।
सुन्नुहोस् है, बिहोर्नु पर्ने दिने, छोराछोरीको खर्च बेहोर्नु पर्ने र जुन केटीसँग लागेको त्यो खुलासा गर्नु पर्यो हजुरले, तुरुन्तको तुरुन्तै है खुलासा गर्नु पर्यो।
डिभोर्स भइसकेपछि के गर्नु पर्यो?
यहाँ खुलासा गर्नु पर्यो। यहाँले कुरा सुन्नुहोस्, ठुल्ठुलो कुरा नगर्नुहोस् मसँग, वकिलसँग बोल्दै हुनुहुन्छ हजुर, हजुरको वकिल पनि भोलि ल्याउनुहोस्।
हो, हस् हस्।
म उहाँको वकिल।
खुलासा गर्ने अनि त्यो केटी है, त्यो केटी केही काम केही आम्दानी गर्छे वा केही काम गर्छे भने त्यसकोबाट पनि 60% मलाई दिनुपर्ने जानकारी गराउँछु।
हजुर।
दुवैजनाको सहमतिमा यो छुटपत्र तयार पारेको छु। यहाँनिर हजुरको श्रीमती यानि कि विमला कार्की भुजेलले साइन गरिसक्नु भयो। अब उहाँ भुजेल रहनु भएन है। अब हजुर पनि यहाँ साइन गरेर
म त दिदिनँ।
तपाईँले कहाँ दिदिन मन पर्नुहुन्छ? श्रीमतीलाई नाग्ने, श्रीमतीलाई लात्ती हान्ने, अनि अरू केटीसँग लाग्नुभयो
के गर्नु? अहिले मैले 80% मेरो कमाइले दिने, 25 लाख पनि दिने
हजुर, अरू केटीसँग लाग्ने बिचरा त्यो श्रीमती कोमामा पुग्यो कोमामा ल्याउने पनि गाउँ मुद्दा पनि हजुरलाई लाग्छ,
हुँदैन। फेरि म अर्को उकिल ल्याउँछु, ल्याउनु अर्को उकिल ल्याउँछु। म बिहा गरेँ होइन,
बुनु।
गरिसक्यो रे।
छैन
ल यहाँ साइन गरेर छुट्टिन होला कृपया।
हुँदैन।
अनि के गर्ने त्यसो भए कि बुढीलाई लाग्ने?
म 25 लाख दिने,
ओ नानी, यानि कि उहाँको हजुरको को भन्नुहुन्छ उहाँ?
छोरी।
भदैनी होइन? जाऊ तिम्रो ठुलो मम्मीलाई बोलाएर आऊ एकचोटि।
जान्छ।
जाऊ ठुलो मम्मीलाई बोलाएर आऊ।
म 25 लाख दिने, तलब नदिने,
यहाँ दुईजनै राखेर कुरा गर्छु। कसरी नदिने? बच्चाहरूलाई कसले हेर्छ?
25 लाखबाट हेर्ने।
गएर देखाइदिनु भएको हालत कस्तो छ अहिले।
म 25 लाख
आउनुपर्छ क्या तपाईँ, साँच्ची आउनुपर्छ क्या त्यहाँ।
हामी आउँदैनौँ। आउन अब मेरो भइसकेको, अब उसैले के गर्ने हो, अब मैले गर्ने होइन। आउन होइन के म आउने।
आउनु मान्नु हुँदैन।
यसो उहाँको गल्ती देखिन्छ।
तपाईँ गल्ती देखियो।
त्यसो भए उहाँले झुटो बोल्नु भएको हो?
हो।
उहाँले झुटो बोल्नु भएको हो?
झुटो बोल्नु भएको
ए त्यही भएर कोमामा परेर एक्टिङ गरेको। ओ
म्याडम।
म्याडम।
आइसक्नु हटे हटे, म पनि जान्छु हटे।
वकिल हो वकिल।
उसलाई त मैले दिएको, उसले पनि निम्तेर आउनु हो। म त म आउने हो त्यहाँ, उसलाई त मैले गरिसकेको त कस्तो दिने हो?
ए यहाँ आउनु तिमी। ए हजुर तपाईँ आइसक्यो आइसक्यो आइसक्यो।
बाउ
यस्तो भन्नु
बाउ बुढा बुढो बुढी
निम्तेर म त निम्तेर जाने होइन, मैले गरिसकेको।
छिटो आउनु। जानु। बिचरा को त बुढा त त्यस्तो केटीसँग लाग्ने देख्दिनँ म त।
अब
के भयो?
किन हाँस्या?
यो कोठामा यो कोठामा आउने अधिकारै छैन।
उता उता। यो त मेरो वकिल हो नि। होइन उहाँको मामा हो, यहाँ बस्नु।
त्यो चाहिँ के कुरो? यो चाहिँ कुरो उसलाई
यो चाहिँ ल उहाँले यसो चलाउनुहुन्छ, 25 लाख दिने अरे, गाउँबाट आएको पैसाबाट पनि 60 लाख दिने अरे, केटी अनि केटीको होइन, केटीकोबाट आएको पैसा पनि केटीको आम्दानीबाट पनि 70% दिने होइन, दिने होइन केटीकोबाट पनि।
तर डिभोर्स नगर्ने अरे।
केटीको मतलब होइन मलाई।
के चाहिँ भन्नु भएन नि?
केटी के काम गर्छ गर्छ गर्छ, मलाई के थाहा? त्यो त हुन्छ, त्यो त हुन्छ।
उसको केटीको, उसको त केटी ल्याइसक्यो,
आला भन वकिल भन्नुहोस्।
अनि बच्चालाई किन हेर्ने? अनि त्यही भएर उहाँले साइन गर्न मान्नु भएन। हजुर के भन्न चाहनुहुन्छ?
अनि बच्चालाई कसले हेर्छ अरे त?
मैले 25 लाख दियो,
25 लाख दियो, अनि 25 लाख दिँदै भयो पुग्छ बच्चालाई बिहे खर्च। एउटा सानो छोरीको नाम के अरे हजुरको कान्छी छोरीको नाम?
बिहे खर्च म हेऱ्यो
आयुषा।
उसको बोयफ्रेन्ड अरे, बिहे गर्नुपर्ने
हो, उसलाई म बिहे खर्च हेर्छु, पढाउँछु।
हेर्नु दाइजोमा के के दिने?
दाजुमा त एउटा खसी कुकुर दिनु पर्ला,
खसी मात्रै त हुँदैन अरे, आइसाले भनेको त्यो चाहिँ। अब नछुटिने भए चाहिँ बुढाबुढी मिलेर बस्ने भए चाहिँ सुन्नु, बुढाबुढी मिलेर बस्ने भए चाहिँ आइसालाई दाइजोमा केही चाहिएन, आइसा पहिला जान्छ अरे, केही नलिकन।
एउटा दही किनेर दिनु पर्ला।
अनि हामीलाई अब
मेरो इज्जत काट्छ
के इज्जत नि, ऊ आमासँग बस्ने रे के, आमासँग बस्ने त्यो त पैसा आउँछ भने त म आमासँगै बस्छु रे।
ल, छोरी काट्छ भने म 2% दियो।
के गर्नु 2%?
चक्लेट खान।
त्यसो हुँदैन, ल यहाँ साइन गरेर भरिदिनुहोस्, ड्रिङ्क गरौँ।
हो?
ल, अँ।
राजी हो?
मन्दिरमा।
हो, ल। मैले 2%।
अहिले यहाँ सुत्न आउनु पाउँदैन है, डिभोर्स
मैले
साइन गर्ने सोचेको गर्नु है, सुत्न पाउने
यो कोठामा फेरि अहिले आउनु पाउँदैन, डिभोर्स पेपर
मैले आयुषालाई 2 रुपियाँ।
साइन गरिसकेपछि। जेपिटी हुन्छ वकिल, यता वकिल
हेरिरहेको नि।
अनि त्यहाँ लेखिसक्यो, यता बुझ्यो।
उसको छोरीको बारेमा लेख्यो भने वकिललाई के मतलब छ नि त्यो त?
वकिलले पेपरमा लेख्न पाउँछ?
पाउँछ।
पाउँछ कि पाउँछ, उहाँको मन पुरानो यो कहाँ रेडी भएको त यो अब छाप्नु पर्यो उहाँलाई, अब पेस गर्नु पर्यो हाम्रो श्रीमानज्यूलाई पेस गर्नुपर्छ।
उहाँ बिमालाज्यूलाई छुट्टिन मन छैन कि।
ल अनि अब यहाँ साइन गर्नु।
ल।
ल यहाँ साइन।
दिएको साइन हो फेरि त्यो त, पैसा दिएको साइन हो, डिभोर्सको होइन।
साइन यहाँ अब।
डिभोर्स।
साइन यहाँ।
कहाँ?
यहाँ।
त्यहाँ उसले गरेकै छैन।
यहाँ उसले यहाँ गरिसक्यो।
यो तिम्रो साइन, वकिल साइन हो, यो चोरी कृति साइन हो।
साँच्चै होइन।
कृति हो।
श्री विमला कार्की भुजेल भने सबजनाले गरिदिनु भएको नि। अब तपाईँको यहाँ के यहाँ हजुर अब टेकमा
कृति हो नि, यहाँ कृति गर्नु भयो।
कहाँ पाउँदैन के? श्रीमानसँग के श्रीमान भन्नु आएछ फेरि अब वकिलसँग त्यसो गर्ने हो?
ए ल।
ल हजुरलाई झन् फाइदा भयो, 2% हजुरलाई फाइदा भयो।
कोठामा आउनु पाइँदैन फेरि।
ल।
छ नि तिम्रो साइन त भइसकेको छ। त्यही त वकिल काम छैन।
यो त वकिल हो, यो वकिल।